सामान चाहिँ यो रहेको छ, हिजो आइ यो साडीमा लाउने, के केमा लाउने, उखु खाने, उखु।
खाइहाल्छु नि अनि एकछिनपछि त्यो कुर्ता सुरुवालमा त्यो सर्ट प्यान्ट
बाख्राहरू यस्तो चितुवा छ नि होइन, यस्तो मकैबारीबारीमा बाँधिदिँदाखेरि पनि हेर्न, घाँस काटेको घाँस मात्र खान आएको यो। यस्तो राम्रो राम्रो घाँस खान पाउँदाखेरि पनि मेरो बाख्रा खाँदैन हौ यस्तो घाँस पनि। नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज पनि मेरो डेली ब्लगमा स्वागत छ यहाँहरूलाई। म पनि आज आइसकेको छु आफ्नो मकैबारीमा। अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ है। आज चाहिँ म ढिलो आएँ किनकि बिहान बिहान मेरो मोबाइल अफ थियो र मोबाइल चार्ज गरिसकेपछि मेरो घरमा लिचीको गाछी थियो, तपाईँहरूलाई थाहा छँदैछ है। लिची किन्नलाई मान्छे झ्याउ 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 आइरहेको थियो, त्यही भएर म एक्लै थिएँ अनि मैले भिडियो गर्न पाइनँ किनकि लिची टिप्दै बेच्दै गरेर अहिले चाहिँ म बाख्रा बाँधेर आइसकेको छु साथीहरू। अनि तपाईँहरूलाई एउटा कुरा भन्न आएको कि मैले हिजो अलिअलि सिलाइ गर्थेँ, हजुरहरूलाई थाहा छँदैछ होइन। त्यो सिलाइको पैसा मैले जम्मा गरेर मैले हिजो एउटा त्यो कलेक्सनको नाम के हो थाहा भएन, तर मैले एउटा ब्याग मगाएको थिएँ साथीहरू। अनि त्यो ब्याग चाहिँ हिजो आइपुगेको छ, मैले अनबक्सिङ गर्न पाएको छैन, त्यही भएर म तपाईँहरूलाई देखाउँदैछु मेरो ब्याग कस्तो छ भन्ने कुरा। मैले पनि हेरेको छैन है साथीहरू। अनि त्यही भएर म चाहिँ अब घर पुगेर त्यो ब्याग देखाउने छु। मेरो घरमा चाहिँ मान्छेहरू अहिलेसम्म पनि झ्याउ झ्याउ छ। अनि दिदीहरू पनि बस्नुभएको छ। लिची किन्न आउने मान्छे पनि लिची सकिसकेको छ, किन्न आउनु भएको छ, लिची छैन, बसिरहनु भएको छ यहीँ दिदीहरूसँगै। मेरो घरमा चाहिँ झ्याउ झ्याउ देख्न सक्नुहुनेछ।
भात पकाउनु खानु गाह्रो हुन्छ भने अनि खाइहाल्छु नि।
सामान चाहिँ यो रहेको छ, हिजै आइसकेको छ।
अनि एकछिनपछि अहिले त्यस्तो भन्यो भने त मेरो मम्मीले मेरो बिहा गरिदिन्छ भन्छ।
सामान चाहिँ मैले खोलेको छैन है साथीहरू, अब चाहिँ म खोलेर देखाउन गइरहेको छु। ब्याग रहेको छ के के को अनि यसमा यसरी यसरी हालेर यसरी बोकेर हिँड्ने रहेछ। सानो ब्याग, मिनी ब्याग। अनि अर्को रहेको छ भने यो रहेको छ,
राम्रोसँग राख्नुपर्छ
लिनुहोस्। यो चाहिँ यसो गरेर बोकेर हिँड्ने ब्याग रहेको छ।
त्यो साडीमा लाउने रहेछ अनि त्यो कुर्ता सुरुवालमा त्यो सर्ट प्यान्ट।
यो साडीमा लाउने, के केमा लाउने, साडीमा लाउने। मैले चाहिँ यो ब्यागहरूको लागि होइन कि मैले चाहिँ मेन गरी यो ब्यागको लागि गरेको थिएँ अर्डर।
बाई बाई रे।
यो ब्यागमा चाहिँ मेरो छोराको लुगाहरू टन्न बोकेर हिँड्ने, अनि थोरै पैसामा चारवटा आएको हुनाले अनि मैले यति लिएको। धन्यवाद साथीहरू। मैले ब्याग त देखाइहालेँ हजुरहरूलाई। अब हामी फेरि हिँड्दैछौँ अघिकै बाख्रा बाँधेको ठाउँतिर, मकैबारीमा घाँस काट्नको लागि हिँड्दैछौँ। त्यो ब्याग चाहिँ मैले मेरो आवश्यकता पुरा गरेको, मेरो सानो मेरो एउटा आवश्यकता चाहिँ मैले पुरा गरेको थिएँ साथीहरू। अब चाहिँ हामी हिँड्दैछौँ घाँस काट्नलाई। अनि यो रहेको छ मेरो नातिनी, मेरो छोरा भने उहाँ पुगिसकेको छ। म भने आइसकेँ साथीहरू मकै बारीभित्र। अस्ति मल खाद गरेको मकै के भन्छ गोडमेल गरेको मकै तपाईँहरूले हेरिहाल्नु भयो होला मेरो भिडियोमा। त्यो मकै यही हो, यस्तो भइसकेको छ साथीहरू मेरो मकै बारी। अनि मेरो छोरा चाहिँ यहाँ छ। हजुर, उखु खाने? उखु त भर्खर पलाएको छ, अस्ति भर्खरै जाडो महिनामा खाएको होइन। उखु त भर्खर फल्दैछ अहिले। ए यो बेलामा उखु खाने रे, उखु भर्खर यस्तै मकै जस्तो भइरहेछ। अहिले खाने बेला भएको छैन छोरो, डन्ठी नै लागेको छैन उखुको। ओहो, नाक पनि यही बेलामा चिलाउनु पर्ने। लु हिँड हिँड लु त हिँड, उहाँ बारीमा हिँड, आएर आउँछ मेरो छोरा। ए झन्डै लडिन। मेरो छोरा चाहिँ बाउतिर बाबु छोरीतिर फर्केर गएको छ। म चाहिँ अनि यहाँ बाख्रालाई घाँस काट्न आइसकेँ साथीहरू मकै बारीमा। मैले घाँस काटेर आज मेरो दबाई पनि छिट्नु छ हो साथीहरू, यहाँ दबाई पनि छिट्नु छ, त्यही भएर म चाहिँ यहाँ अब अलिकति घाँस काट्छु। बाख्राहरू यस्तो चितुवा छ नि होइन, यस्तो मकै बारीबारीमा बाँधिदिँदाखेरि पनि ओह घाँस खाएको र पेट पनि अहिलेसम्म अगाएको छैन, अहिले होइन बाँधेर गएको। ओ ऊ त्यस्तो भइरहेको मेरो बाख्रा। साथीहरू मेरो यहाँ पनि पाक्ने पाक्ने बेला भयो क्यारे यो बम्बे आँप। यो आँपहरू चाहिँ फुटिरहेको छ मेरो साथीहरू, ब्राङ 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 फुट्दै झरिरहेको छ। बारीमा आइपुगेको छ। कोही घोरौलाको जालो टिपेको छ भने कोही के गरेको छ। अनि म चाहिँ यहाँ घाँस काट्न लागिरहेको छु साथीहरू। यिनीहरू चाहिँ अङ्कल छोरी हो क्या, यो अङ्कल हो, यो छोरी हो। सानो यो को हो?
हजुर। आया बाटो।
आइरा हो। आइरा को हो त तिम्रो?
बाउको।
बाबुको?
या बाउ।
ओ यो बाउ भन्ने छ। यिनीहरू दुइटा बाउ छोरी भन्छ क्या साथीहरू। छोरी ल्याऊ भने ठाउँमा उसले यो बाउको भनेर दियो, अहिले ऊ छोरी ल्याऊ भने ठाउँमा। हेर्न घाँस काटेको घाँस मात्र खान आएको यो। उता चर्ने ठाउँ घाँस खाँदैन।
यसले गर्छ। अहिले गर्नु।
कहाँ होइन तिमीहरू? आँप झार्न गएको अरे क्या तिनीहरू, आँप झार्न गएको अरे। त्यहाँ खुट्टी गाडिन्छ, नजाऊ त्यता। खुट्टी गाडिन्छ त्यता नजाऊ। के गर्छु? मकै गर्छु, मकै रोपेको। ओ my God, त्यसरी रोप्छ? हुँदैन, पर्दैन, फी गरिदेऊ त्यो छियो। यस्तो राम्रो राम्रो घाँस खान पाउँदाखेरि पनि मेरो बाख्रा खाँदैन हौ यस्तो घाँस पनि मातेको। अनि नखाएर यहाँ यस्तो घाँसमै बाँधिदिएको छु। यता हेर्नु न पछाडि यस्तो घाँसमा बाँधिदिएको छु र पनि चर्दैन, चर्दैन भन्नाले खाँदैन। अनि खै दुब्लाएर पेरुङ्गो जस्तो भइहिँडेको छ मेरो बाख्राहरू। अब भयो साथीहरू, यो बोरामा खाँच्छु घाँस, अनि त्यसपछि जान्छु घरतिर, घर गएर आउँछु। फाइनली साथीहरू लागेँ अब म घरतिर है। मेरो छोरा चाहिँ अघि नै गइसकेको छ, कोसँग बसेको छ थाहा छैन है। घर गइसकेको छ त्यो। बुवा त घरै हुनुहुन्थ्यो, मैले नजाऊ छोरा भन्दा भन्दै पनि गयो। उसको दादा चाहिँ खेल्न गएको थियो गाउँतिर, अनि सानो छोरो चाहिँ घर गएको थियो, कोसँग बसेको थाहा छैन। बुवा हुन्थ्यो, बुवासँग खेल्दै होला, यही घरमै बुवासँग रहेछ। अनि म चाहिँ अब घर आइपुग्न लागेँ साथीहरू, घाँस काटेर हिँडेँ घरतिर। ल घाँस चाहिँ ल्याएर मैले यहाँ सुकाइदिएँ। मेरो छोरा चाहिँ खेल्दै रहेछ, ऊ आइपुग्यो यहाँ मनिरे। यो चाहिँ खेल्दै रहेछ, दादा चाहिँ आइसकेको रहेछ, दादा चाहिँ आएर होमवर्क गर्दै रहेछ। ल आऊ घर नजाने, ल गोजी आउला है। अनि यो चाहिँ आएर यहाँ होमवर्क गर्न थाल रहेछ। कतिखेर आएको?
हजुर आउने भन्दा 12 सेकेन्ड अगाडि।
12 सेकेन्ड अगाडि यति यति होमवर्क गरिसक्यो नि। लिची किन्न आएको मान्छेहरूले खाँदै यहाँ यहाँ फेरि आफ्नो घरको मान्छेहरूले खाँदै यस्तो फोहोर भएको। लिचीको फेद पनि यस्तो फोहोर भइसकेको छ है। लिची चाहिँ गाछी मेरो खाली भयो, अब फाइनल्ली सक्यो आजदेखि चाहिँ। अब यहाँ दुई चारवटा छ, अलिकति राखेको छु, यो चाहिँ मेरो छोराहरूलाई हुन्छ। म चाहिँ अब यो घर बढार्दैछु है। अनि तपाईँहरूलाई थाहा छँदैछ मेरो चुलो बाहिरै छ। मेरो चुलोनिर पनि यस्तो पत्कर थुप्रिएको छ आगो फुक्दाखेरि होइन। अनि पानी पर्ने सिजन भइरहेकोले अस्तिको दिन भर्खरै मेरो चुलोको सत्यनाश भएकोले गर्दाखेरि पानी पर्न आँटिरहेको छ होइन, त्यही भएर मैले यो आँगना फेरि लिपेको छैन, चुलोनिर मात्र अलिकति सफा गरेर पकाइरहेको छु मैले खानेकुराहरू साथीहरू। अनि म चाहिँ यो अब सफा गर्नु परेको, म सफा गर्दैछु अहिले चाहिँ। अनि म यो सफा गरेर फेरि म पुनः मकै बारीमा विषादी छिट्न जानुपर्ने हुन्छ साथीहरू, किनकि साँझ परेपछि छिट्नुपर्ने हो। म चाहिँ धेरै नै ढिलो भइसकेँ अहिले चाहिँ होइन, त्यही पनि साँझ परिसक्यो। अब म यति काम चाहिँ अहिले साँझ रातिमा गर्नु। यो मसलाको दाउरा पकायो भने नि, दाउरामा खाना पकायो भने हर्र बल्छ एकैचोटि। बिहान पोतेको चुलो कसैले भन्छ यो चुलोलाई देखेर यस्तो हरिबिजोग छ। बिहान पोतेको चुलो भन्छ यसलाई कसैले, यस्तो फोहोर भएको छ, हर्र बल्छ। अनि त्यसपछि हेर्नु न पत्करै पत्कर पुरै पत्ता झरेर यस्तो भएको छ चुला वरिपरि, अनि कालो मैलो भएर बस्छ यार, के गर्ने साथीहरू। त्यही भएर म सफा गर्दैछु। अनि यतिमा चाहिँ म लिपिदिएको, बिहान लिपेको थिएँ। अहिले चुलोको हरिबिजोग यस्तो छ, अब भोलि बिहान नभएसम्म कहाँ लिपिन्छ र। अहिले यो खाना पकाउने बेलामा चाहिँ सफा गर्नु पऱ्यो नि त वरिपरिको। अहिले साँझ परेपछि फेरि बढार्नु हुँदैन भन्ने चलन छ हाम्रो चाहिँ यतातिर। अब तपाईँहरूकोतिर कस्तो छ साथीहरू? अनि त्यही भएर घाम छँदै बढारिहालौँ भनेको। अनि मात्र अहिले म बारीमा गएर आउँदाखेरि त रात पर्छ नि त, अनि यो खाना बनाउने ठाउँमा यो फोहोर फोहोर फेरि फोहोरै हुन्छ, त्यही भएर यति चाहिँ सफा गरिदिइहाल्नु पऱ्यो पहिला। अहिले आउँदाखेरि सफा भेटौँ खाना बनाउने बेलामा। यो अहिले जम्मा गरेर म चुलोमै हालिदिन्छु। अहिले चाहिँ यता साइड लाएर राख्छु, योहरू अहिले जम्मा गरेर म चुलोमै हालिदिन्छु। यहाँ हेर्नु साथीहरू, अस्ति भर्खर मैले यो मथेहरू सबै उखालेर लिपेको थिएँ, तपाईँहरूलाई देखाइहालेको थिएँ भिडियोमा। ओ हेर्नु, यो मथे फेरि पलाएर यस्तो भइसकेछ, गुरुङ रुङ रुङ। अब के गर्नु, पानी पर्छ भनिरहेको छ, त्यही भएर लिपेको छैन। अब यो त जति उखाले त्यति बढ्छ क्या, यो जति उखाले पलाइहाल्छ, उखाले पलाइहाल्छ, रैथाने झार।
ल एङ्गल बनाइसके हो।
साथीहरू, मेरो त्यो फर्स्ट टाइम हो है यो विषादी, कहिले मैले जिन्दगीमा कहिले छिटेको थिइनँ। म यो देखेर टाढा भाग्ने मान्छे, आज चाहिँ के गर्नु, गर्ने मान्छे कोही छैन। सानो तिमी चाहिँ उता बस है, यो आयो हुँदैन, यो विषादी हो, गर्ने मान्छे कोही नहुने।
हिजो गरिसकेको थियो त फेरि।
यो मैले गरेँ होइन, हिजो दादाले गर्नुभयो।
अस्ति क्या अस्ति।
ए अब हुने रहेछ है, कसो गर्ने हो, छिट्दै जाने हो कि के गर्ने हो?
छिर्दै गएछ न।
म चाहिँ अघि भिडियोमा कहाँ थिएँ भने म चाहिँ विषादी छर्न गएको थिएँ। गएर विषादी छरेर आएर नुहाएर रात परिसकेको थियो। तब खाना बनाएर खाएर छोराछोरीलाई खुवाएर भाँडा माझेर पनि आइसकेँ साथीहरू। अहिले चाहिँ मैले बेबोको भ्लग पनि हेरिसकेँ होइन। म जति बिजी भए पनि बेबोको भ्लग चाहिँ म छुटाउँदिनँ है। अनि म उसको भ्लग पनि हेरिसकेर सुत्न लाग्दाखेरि 10:30 बजिसकेको छ साथीहरू। त्यसैले आज म पनि मेरो भ्लग यतिमै अन्त्य गर्न चाहन्छु। हस् त,